नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। बुद्ध बोधिसत्वहरूलाई वन्दना, बुद्धद्वारा उपदेशित धर्मलाई वन्दना र शीलले सम्पन्न सम्पूर्ण सङ्घगणलाई पनि वन्दना। आज हामी भगवान बुद्धद्वारा उपदेशित विभिन्न धर्म उपदेशहरूमध्ये एउटा भिन्नै खालको विषय जुन प्राय चर्चामा आउँदैन, चर्चा गर्न पनि चाहँदैन, त्यस्तो विषयमा केही कुरा बोल्न गइरहेको छु। यो भन्नुको अर्थ हो, मानिसहरू जीवनको विषयमा कुरा गर्न रुचाउँछन्। जीवन के हो भन्ने जिज्ञासा हुन्छ, जीवन के हो भन्ने जान्न चाहन्छन् अनि जीवनलाई विभिन्न किसिमले बुझ्ने र बुझाउनेमै धेरै मान्छेहरू व्यस्त भएको पनि हामी पाउँछौँ। भगवान बुद्धले पनि आफ्नो जीवनकालमा जीवन के हो भन्ने कुरालाई बुझाउन धेरै प्रयास गर्नुभएको हामी पाउँछौँ। तर त्यतिमा उहाँको प्रवचन सीमित छैन। उहाँले जीवन के हो मात्रै होइन, जीवनमा एउटा घट्ने घटना जुन घटि नै रहेका हुन्छन् त्यो हो मृत्यु। त्यो मृत्युको विषयमा पनि भगवान बुद्धले राम्रोसँग बताउनु भएको छ। तसर्थ आज म यहाँहरूलाई अथवा हामी सबैले सबैको लागि अथवा स्वयं मेरो लागि पनि म जे बोल्छु त्यो मेरो लागि पनि फेरि एकचोटि ज्ञानको नै रूपमा मलाई प्राप्त हुन्छ र त्यस विषयमा मैले जे जति बोल्छु त्यस विषय फेरि मेरो लागि एउटा पृष्ठभूमिको रूपमा खडा हुन्छ। तसकारण मेरो प्रवचन भनेको मात्र तपाईहरूको लागि मात्रै होइन, दर्शकवृन्दहरूको लागि मात्रै होइन, स्वयं मेरो लागि पनि फाइदाजनक नै हुन्छन्। र आज म हामी सबैको लागि एउटा महत्त्वपूर्ण विषय त्यो हो मृत्युको विषयमा केही कुरा गर्न गइरहेको छु। हामी सबैलाई थाहा छ, प्राणी जन्मिन्छन् अनि क्रमशः उसको शारीरिक विकास अथवा भौतिक विकास अनि मानसिक विकास हुन्छन्। यसरी विकास हुँदै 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 उन्नत अवस्थामा पुग्छन्। भनौँ न, युवा युवती वयस्क अवस्थामा पुग्छन्। त्यसपछि बिस्तारै ओह्रालो लाग्न थाल्छ, उमेरले दिँदैन, शरीरले अब दिन छोड्न थाल्छ। बिस्तारै चित्त मन पनि अब पहिला जस्तो हुँदैन। क्रमशः भनौँ न अर्को शब्दमा वृद्ध वृद्धा हुन्छन् र क्रमशः एक दिन उसको मृत्यु पनि हुन्छ। अब यसरी मान्छे जन्मनु अनि हुर्कनु अनि एक दिन मर्नु भनेको यस्तो एउटा स्वाभाविक क्रिया हो जुन भइ नै हाल्छ, जसलाई कसैले रोक्न चाहेर रोक्न सकिँदैन। त्यस्तो एउटा अवस्था हो मृत्युको अवस्था। तर त्यो मृत्यु भनेको के हो, मृत्यु किन हुन्छ, मृत्यु के हो, मृत्युपछि के हुन्छ भन्ने विषयमा धेरै मानिसहरूको जिज्ञासा नहोला जस्तो मलाई लाग्दछ। त्यति मात्रै होइन, कसै कसैलाई मृत्युको विषयमा कुरा गरौँ भन्दाखेरि डराइहाल्ने, नगरौँ, त्यो किन त्यस्तो सोच्ने, किन त्यस्तो कुरा गर्ने भन्ने समेत आफ्नो अभिव्यक्ति व्यक्त गर्न बेर छैन। तर म के भन्छु भने हामी प्राणी, त्यसमध्ये पनि हामी मनुष्य जाति, हामी मानिसहरू, हामीहरूले बाँचुन्जेलको लागि मात्रै कुरा गर्ने होइन। बाँचिसकेपछि एक दिन अन्ततोगत्वा स्वाभाविक रूपमै मृत्यु हुन्छ नै र त्यो मृत्युलाई पनि हामीले बुझ्नु पर्दछ। भगवान बुद्धले जे जति पनि धर्मदेशना दिनुभएको छ, मात्र त्यो जीवित अवस्थामा लाई मात्रै काम लाग्ने कुरा बताउनु भएको होइन। उहाँले जीवनलाई मात्रै उहाँले सम्बोधन गर्नुभएको होइन। वास्तवमा बुद्ध धर्म अनुसार जीवन भनेकै बाँचुन्जेलको अवस्था होइन। जीवन त त्यस्तो एउटा निरन्तरताको नाउँ हो, जहाँ जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्युको निरन्तरता चलि नै रहन्छ। त्यसैको नाउँ नै जीवन हो र त्यसैको नाउँ नै संसार हो। संसारको अर्थ संसरतीति संसार, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा सर्दै जानु र सर्दै जाने अवस्था, त्यसको नाउँ हो संसार। भन्नुको अर्थ हो मान्छे जन्मिन्छन्, बाँच्छन्, मर्छन् र मरेर फेरि उसको पुनर्जन्म हुन्छ, फेरि जन्मिन्छ र मर्छन्, फेरि पुनर्जन्म हुन्छ। असाध्यै छोटकरीमा भन्नु पर्यो भने जन्म र मृत्युको घेरा, जन्म र मृत्युको चक्र। त्यसलाई उदाहरण दिने गरिन्छ कुम्हालेको चक्र जस्तै। कुम्हालेले जुन भाँडाकुँडा बनाउँदाखेरि उसले घुमाउने पाङ्रा छ, जसलाई चक्र भनिन्छ संस्कृतमा, नेवारी भाषामा कुमाया घचा भन्ने चलन छ कि त्यो कुम्हालेको चक्र जसरी घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ, त्यसरी नै हाम्रो पनि जीवन भनेको त्यो हो। जन्म र मृत्युको त्यो चक्र घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। तसर्थ हामीले मान्छे जन्मेको र मर्नुभन्दा अगाडिसम्मको उसको जुन जीवन छ त्यो जीवनलाई मात्रै हामीले बुझेर पुग्दैन। तत्पश्चात पनि हुन आउने अथवा घटिने घटना हो मृत्यु हो। त्यो मृत्युलाई पनि हामीले चिन्नु पर्दछ, बुझ्नु पर्दछ भन्ने भगवान बुद्धको विचारधारा हो। अनि तदनुसार भगवान बुद्धले अनि जीवनको व्याख्या गर्नुभएको छ। फेरि अलिकति अर्को शब्दमा भन्नु पर्यो भने बुद्ध धर्मको उद्देश्य नै त्यो हो कि त्यो जीवन चक्र अर्थात् जन्म र मृत्युको घेराबाट मुक्त भएर जानु, त्यसबाट उन्मुक्ति पाउनु। यहाँ मुक्त भएर जानु र उन्मुक्ति पाउनु किन भनेको त भन्दाखेरि जन्म र मृत्युको जुन बन्धन छ, जन्म र मृत्युको जुन घेरा छ अथवा चक्र छ, त्यो चक्रलाई भगवान बुद्धले राम्रो मान्नु भएन, त्यसलाई नराम्रो मान्नु भएको छ। किन त भन्दाखेरि त्यो जीवन चक्रभित्र मान्छेले पाउने भनेको के हो त? अनुभव। अनि कस्तो खालको अनुभव बढी उसले पाउँछ भने सुखको क्षण थोरै पाउँछन् भने दुःखको क्षण बढी उसले पाउँछन्। भन्नुको अर्थ जीवन चक्रभित्र बढीभन्दा बढी अधिकतम रूपमा दुःखलाई नै उसले अनुभव गर्दछ, यानि दुःख वेदनालाई बढी उसले अनुभव गर्दछ। तसर्थ जीवन चाहिँ दुःखमय हुन जान्दछ। जीवन नै दुःखमय भएको हुनाले अथवा संसारमा आइराख्नु भनेको दुःखमय भएको हुनाले अब हाम्रो गन्तव्य भनेको त्यो जीवन चक्रबाट उन्मुक्ति पाउनु, जीवन चक्रबाट छुटकारा पाउनु हुन जान्दछ। तसर्थ जो व्यक्तिले जीवनमा उन्मुक्ति चाहन्छ भनेदेखि, जो व्यक्तिले जीवनमा मोक्ष चाहन्छ भनेदेखि, अर्को शब्दमा भन्नुपर्दाखेरि जसले जीवनमा शान्ति पाउन चाहन्छ भनेदेखि त्यो व्यक्तिले बाँचुन्जेलको कुरालाई मात्रै बुझेर पुग्दैन र मृत्युलाई पनि बुझ्नुपर्ने हुन्छ। तसर्थ मलाई लाग्दछ कि यति मेरो कुरा सुनिसकेपछि ल सुनौ न सुनौ, यो मृत्यु भनेको के हो भन्ने जिज्ञासा तपाईँहरूमा पक्कै पनि पलायो होला। अर्थात् कसैमा मृत्युको विषयमा कुरा गर्न मन नलागेको व्यक्ति विशेषलाई पनि ए मृत्युलाई पनि त हामीले जानौँ त भन्ने खालको जिज्ञासा आयो होला भनेर मैले मानेको छु, ठानेको छु। र यो कुरालाई मैले हृदयङ्गम गरेर अब म बढीभन्दा बढी मूल विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। अब सर्वप्रथम हामीले आफूले आफूलाई निहालेर हेरौँ, अथवा मैले आफैले आफूलाई निहालेर हेरौँ, अथवा तपाईँहरूले पनि हेर्नुहोला। हाम्रो शरीरमा धेरै त्यस्ता विषयवस्तुहरू छन्, अङ्ग प्रत्यङ्गहरू छन् बाहिरी रूपमा देखिने। त्यति मात्रै होइन, अझ चिकित्सा गरेको खण्डमा अथवा अपरेसन गरेको खण्डमा हाम्रो शरीरभित्र के कस्ता कति प्रकारका अङ्ग प्रत्यङ्गहरू छन्, ती सारा बाहिरी अङ्ग प्रत्यङ्गदेखि लिएर भित्री अङ्ग प्रत्यङ्ग, यी सारा कुरालाई हामीले एउटै शब्द प्रयोग गर्न सक्छौँ कि म भनेको अथवा ममा एउटा यस्तो भौतिक पदार्थहरू छ। जे जति छ भौतिक पदार्थ, यो आँखा, नाक, कान, अङ्ग प्रत्यङ्गदेखि लिएर हात खुट्टादेखि लिएर अनि भित्र अब विभिन्न ठाउँमा विभिन्न प्रकारका अङ्ग प्रत्यङ्गहरू छन्। फोक्सो छ, मुटु छ, आन्द्रा आदि विभिन्न त्यस्ता अङ्ग प्रत्यङ्गहरू छन्। अझ त्यसलाई भित्र गएर हेरेको खण्डमा रगत छ अथवा कतै पानी छ, कतै हड्डी छ अथवा ठोस पदार्थ छ, कतै तरल पदार्थ छ। त्यसलाई अर्को शब्दमा अब पृथ्वी, आप, तेज, वायु, अर्थात् पृथ्वी तत्त्व छ, वायु तत्त्व छ, अग्नि तत्त्व छ, जल तत्त्व छ, आकाश तत्त्व छ। अनि बुद्ध धर्ममा तत्त्व भन्ने शब्द बढी प्रयोग गरिँदैन, महाभूत भन्ने शब्द प्रयोग गरिन्छ। पृथ्वी महाभूत, आप महाभूत भनेको जल, पानी, जल महाभूत, वायु महाभूत, आकाश महाभूत, यसरी चतुर्महाभूत र पञ्चमहाभूतहरूले यो बनेको छ भनिन्छ। यही कुरालाई अब हामीले सामाजिक भाषामा भन्नु पर्यो भने यो भौतिक पदार्थ। म को हुँ त? म एउटा भौतिक पदार्थको पोको। यद्यपि अब आँखा माथि छ, नाक बिचमा छ, मुख या छ, मुखभित्र अब सेतो दाँत छ, है, यो ठाउँ ठाउँमा एक किसिमले सजावट भएर बसेको जस्तो देखिन्छ, सजिएर बसेको जस्तो देखिन्छ। त्यसलाई असाध्यै समग्रमा भन्नु पर्यो भने यो त एउटा भौतिक पदार्थको पोको, भौतिक पदार्थको पोका, जसरी लुगाको पोका बनाए जस्तै भौतिक पदार्थको पोका। अब अङ्ग्रेजीमा भन्नु पर्यो भने म्याटर्स, जे जति पनि हाम्रो शरीरमा छ यी सबै म्याटर र म्याटर्स हुन्। यो नै के हो त? म हुँ, त्यसैलाई नै मैले बोकिराखेको छु। अब अर्को कुरा फेरि यतिमा सीमित छैन। अब म को हुँ भन्दाखेरि म त अब हाड मासु आदि इत्यादिको पोको, अङ्ग प्रत्यङ्गको पोको अथवा पृथ्वी आप तेज वायु पञ्चमहाभूतको पोको मात्र भनेर पुग्दैन। धेरै मान्छेले यतिकैमा सीमित भएर बुझेका छन्। सर के हो त भने हामी यो फिजिकल पार्ट, हाम्रो शरीरमा फिजिकल पार्टहरू धेरै छन्, म्याटर्सहरू धेरै छन्, ती सबै म्याटर्स फिजिकल पार्टको समग्र रूप नै हामी हौँ, म हुँ, हामी हौँ भन्ने गर्दछन्। त्यतिमै आफ्नो ज्ञानलाई सीमित राख्नेहरू पनि छन्। तर हामीले निहालेर हेरेको खण्डमा आफूभित्र खालि मात्रै भौतिक पदार्थ होइन, अर्को एउटा पदार्थ छ। त्यो पदार्थको नाउँ हो मानसिक पदार्थ, अर्थात् मानसिक तत्त्व त्यो छ। र त्यही मानसिक तत्त्वलाई बोलचालीको भाषामा हामीले भन्दा हुन्छ मन, अर्थात् चित्त भन्ने छ। यसरी म या त तपाईँ अथवा हामी सबै भनेको के हो त? यो भौतिक पदार्थ र मानसिक पदार्थको एउटा संयुक्त रूप, त्यो नै प्राणी। अब हामी मनुष्यले जन्तु जनावरको विश्लेषण गर्नुहोला, त्यो जन्तु जनावरमा पनि त्यही भौतिक पदार्थ छ, उसको पनि अङ्ग प्रत्यङ्गहरू छन् है, उनीहरूमा पनि विभिन्न खालका अङ्ग प्रत्यङ्ग हुन्छन्। अब कुनै कुनै जन्तु जनावरको थोरै अङ्ग प्रत्यङ्ग होला, कसैको धेरै होला, तर सबैको अङ्ग प्रत्यङ्ग भन्ने हुन्छ। हैन, भौतिक पदार्थ त्यहाँ हुन्छ। सँगसँगै त्यो पशु पन्छी जन्तु जनावरमा पनि हामीसँग भए जस्तै मन भन्ने हुन्छ, चित्त भन्ने हुन्छ। उदाहरणको लागि लिउँ न, अब यसो मान सम्मान गर्दाखेरि मान्छेले मात्रै आनन्द फिल अनुभव गर्ने होइन नि, पशु पन्छीलाई पनि तपाईँ माया गर्नुहोस् त। तपाईँको घरमा पालिराख्नु भएको तपाईँको कुकुरलाई मात्रै तपाईँ माया दिनुहोस् त, उसले पनि खुसी प्रकट गर्दछ। त्यो खुसी कसले प्रकट गर्यो त? उसको मनले प्रकट गरेको हो। अनि त्यो मनमा खुसी भएपछि उसले पुच्छर हल्लाएर देखाउँछ, अनि भौतिक रूपमा पनि त्यो खुसी प्रकट हुन्छ। जसरी हामी खुसी भएको अवस्थामा हामी अनुहार उज्यालो हुन्छ, हामी हाँस्छौँ होला हगि, त्यसरी हामी आफ्नो शरीरको माध्यमबाट मनको कुरा व्यक्त गर्दछौँ। त्यसरी जन्तु जनावर पनि मनको कुरालाई आफ्नो शरीरबाट व्यक्त गर्दछ। अझै उदाहरण थपौँ, अब कुकुरलाई हामीले पिटेको खण्डमा उसले अनुहारै अलिक भिन्नै खालको राख्न थाल्दछ। जसरी कोही मान्छेले कसैलाई पिट्दाखेरि आफू पिटिनु पर्दाखेरि जुन ढङ्गको हामी आफ्नो मुखबाट व्यक्त गर्छौँ, भाव व्यक्त गर्छौँ, दुःखको कुरा व्यक्त गर्छौँ, त्यसरी जन्तु जनावर पनि दुःखको कुरा व्यक्त गर्दछ। यो किन सबै मैले भनिरहेको छु त भन्दाखेरि मान्छेमा मात्रै भौतिक पदार्थ र मन भन्ने भएको होइन कि जन्तु जनावरमा पनि त्यो भौतिक पदार्थ र मन भन्ने छ। तसर्थ यो संसारमा जे जति पनि प्राणीहरू छन् ती सबै प्राणीलाई हामीले अध्ययन गरेको खण्डमा सबैमा दुईटा कुरा छ, एउटा भौतिक पदार्थ छ, अर्को मानसिक पदार्थ छ। हो, त्यो भौतिक पदार्थ र मानसिक पदार्थको संयुक्त रूप नै प्राणी हुन सक्दछ। त्यो मनुष्य होला, त्यो पशु होला, पन्छी होला, जन्तु होला, जनावर होला, ठुलोमा ठुलो हात्ती जस्तो ठुलो प्राणी होला, सानोमा सानो कमिला जस्तो प्राणी होला, अझै आँखाले पनि नदेख्ने अर्को सानो अरू पनि प्राणी होलान्। तर त्यो प्राणीमा एउटा शरीर भन्ने हुन्छ, भौतिक पदार्थ भन्ने हुन्छ भनेदेखि अर्को उसमा मन भन्ने हुन्छ। कसैमा भौतिक पदार्थ पनि धेरै होला, कसैमा थोरै होला। त्यस्तै मन पनि त्यस्तै, कसैमा त्यो मनको पनि धेरै प्रकारका मनहरू भएका होलान्, कसै कसैमा धेरै प्रकारका मन नभएका होलान्, थोरै प्रकारको मात्रै पनि मन भएका होलान्। तर हुने कुरा के हो त? मन र भौतिक पदार्थको संयुक्त रूप त हुन्छ हुन्छ। यो हो हामी यो संसारमा ब्रह्माण्ड यो विश्वमा भएको यो सारा देश प्रदेशदेखि लिएर सारा ठाउँमा भएका भएभरका पानीमा बस्ने जनावरदेखि जलचर प्राणीदेखि लिएर आकाशमा उड्ने चाहिँ पन्छीदेखि लिएर जमिनमा हिँड्ने थलचर प्राणीदेखि लिएर सारा प्राणीमा हुने कुरा भनेको मानसिक तत्त्व र भौतिक तत्त्व। यो हो भगवान बुद्धको अध्ययन, उहाँको विश्लेषण अनि उहाँको निष्कर्ष कि प्राणी भनेको के हो भन्ने उहाँमा प्रश्न थियो। उहाँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, चिन्तन मनन गर्नुभयो, भएका कुरालाई विश्लेषण गर्नुभयो र अन्तत्वगत्वा निष्कर्षमा पुग्नुभयो। यो संसारमा जे जति पनि प्राणीहरू छन् त्यो प्राणीहरूमा दुईटा कुरा छ, एक भौतिक पदार्थ, अर्को मानसिक पदार्थ, जसलाई अहिले हामीले अङ्ग्रेजी शब्द प्रयोग गर्नु पर्यो भने बडा सजिलो छ, त्यो हो माइन्ड एन्ड म्याटर। माइन्ड भनेको मन र म्याटर भनेको भौतिक वस्तु। यसरी mind and matter, that is the living being, the personality of living being. अर्थात् जति पनि प्राणीहरू छन् उनीहरूको व्यक्तित्व भनेको के हो त? एउटा उसमा भौतिक तत्त्व छ र अर्को उसमा मानसिक तत्त्व छ, त्यो नै प्राणी हो। यो हो भगवान बुद्धको अध्ययन, अनुसन्धान र निष्कर्ष के सम्बन्धमा कि प्राणीहरू के हुन् त भन्ने सन्दर्भमा त्यो प्रश्नमा। त्यसपछि अब आउँछ, यसले प्रश्न पारिसक्यो कि यो संसारमा जति पनि प्राणी छन् ती सबै प्राणी त्यही भौतिक तत्त्व र मानसिक तत्त्वको संयुक्त रूप भन्ने कुरा थाहा पाइसकेपछि यो कुरा स्पष्ट हुन्छ कि अब त्यहाँ अर्को तेस्रो कुनै पनि पदार्थ छैन, दुईटा बाहेक तिनवटा कुरा छैन भन्ने प्रश्न हुन्छ। त्यो तिनवटा भएको भएदेखि त भगवान बुद्ध आफैले पनि त्यो तेस्रो कुरा पनि बताउनु हुन्थ्यो होला। मैले यो कुरा किन कोट्याइरहेको छु त भन्दाखेरि यो संसारमा यस्ता पनि मान्छेहरू छन्, उहाँहरूले एक थरी त्यस्ता व्यक्ति मानिसहरू हुनुहुन्छ अथवा समाज छ अथवा विचारक छ, उहाँहरूले मात्र यो दुईटा छ भन्ने कुरामा पत्याउनुहुन्न। उहाँहरूले होइन त्योभन्दा अतिरिक्त अरू पनि कुरा छ, त्यो हो आत्मा। आत्मा भन्ने पनि यो हाम्रो शरीरमा छ, सबै प्राणीमा आत्मा भन्ने कुरा पनि छ भनेर यसरी बोल्नुहुन्छ। यही कुरालाई मैले प्रश्न पार्नको लागि यहाँ भगवान बुद्धले दुईटा मात्रै भन्नुभएको छ, तिनवटा भन्नुभएको छैन। किन भगवान बुद्धले तिनवटालाई त्यो आत्मा भन्ने कुरालाई नमान्नु भएको त भन्दाखेरि भगवान बुद्धले आफूले बोधि ज्ञान लाभ गर्नुभन्दा अगाडि अथवा आफूले बोधि ज्ञान लाभ गरिसकेपछि अरूलाई बताउनुभन्दा अगाडि उहाँले अरूहरूको कुरा नसुन्नु भएको होइन, अरूहरूको कुरा सुन्नुभएको थियो। सुन्नुभए अनुसार उहाँलाई त्यस्तै खालको ज्ञान दिएको थियो, आत्मा भन्ने पनि छ है भन्ने खालको ज्ञान दिएको थियो। तर भगवान बुद्धले त्यसलाई अध्ययन र अनुसन्धान गर्दाखेरि त्यस्तो आत्माको अस्तित्व पाउन सक्नु भएन। किन उहाँले नपाउनु भएको त भनेदेखि त्यो छँदै छैन, छँदै थिएन। र एक थरीका मानिसहरूले एउटा कल्पना गरेर आत्मा भन्ने पनि एउटा छ, आत्मा भन्ने तत्त्व पनि एउटा छ, अझ त्योभन्दा पनि माथि गएर परमात्मा भन्ने एउटा तत्त्व छ, अझ त्योभन्दा पनि विस्तृत माथि गएर ईश्वर भन्ने एउटा तत्त्व छ भन्ने समेर उहाँले मान्दै आइराख्नु भएको थियो। तर सिद्धार्थ गौतमले यो कुरालाई पछ्याउँदै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि यी केही पनि कुरा उहाँले देख्नु भएन।
किन नदेखेको त? उहाँको पहुँचभन्दा बाहिर भएकोले नदेखेको होइन। उहाँले भयभरको आफ्नो प्रयास गरे, उहाँले भेट्टाउन सकेन, देख्न सकेन। किन त भन्दाखेरि त्यो नभएकोले नदेखेको हो, नभएकोले नभेटाएको हो। उहाँमा ज्ञानको कमी, क्षमतामा कमी भएर त्यो कुरा उहाँले नदेखेको चाहिँ होइन। किनभने त्योभन्दा अगाडिका मानिसहरूले यो आत्मा, परमात्मा, ईश्वरको विषयमा उहाँहरूको कल्पना नै रहेछ, त्यो कल्पना गरेर बनाएको रहेछ, जसले गर्दाखेरि बुद्धले देख्न चाहँदाखेरि देख्न सकेन, अर्थात् त्यो प्रमाणित भएन। तसर्थ कसै कसैले यो भौतिक तत्त्व, मानसिक तत्त्व र यो आत्मा, परमात्मा, ईश्वरीय तत्त्व देख्लान्, तर त्यो कुरा भगवान बुद्धले मिथ्या दृष्टि हो भनेर प्रष्ट पार्नुभएको छ। र हामीले पनि अब आफूले आफूलाई निहालेर हेरेको खण्डमा तपाईँ पाउनुहुन्छ, माथि टाउकोदेखि लिएर खुट्टासम्म हेर्नुभयो भने भौतिक पदार्थ पाउनुहुन्छ। अनि अर्को तपाईसँग मन भन्ने छ, तपाईँ आफैले पाउन सक्नुहुन्छ। त्यो मन भएकोले नै हो हामीले चिन्तन मनन गर्ने क्षमता भएको, सुख दुःख हामीले अनुभव गर्न सकेको, सुख दुःखलाई हामीले व्यक्त गर्न सकेको, र त्यो हो मन। र त्यो मनलाई हामीले विविध नाम दिन सक्छौँ। जस्तै एउटै मान्छेलाई घरिघरि त्यो अब बुवाको आमाको छोरा होला नाउँ, तर श्रीमतीको श्रीमान हुन सक्दछ ऊ, अथवा श्रीमानको श्रीमती हुन सक्दछ, कसैको फेरि बुवा आमा पनि हुन सक्दछ, अथवा उसले गर्ने काम अनुसार ल अहिले भान्से भएर काम गरिरहेको छ, एकछिन ऊ भान्से पनि होला, अब अर्को क्षण फेरि उसले लुगा धुने, अब धोबी भनौँ न, धोबी भन्दाखेरि चित्त नबुझ्ला है, वासरम्यान भनौँ ल, त्यो लुगा धुने पनि उसले रूप लिन सक्दछ। यसरी मान्छेको विभिन्न तिन चारवटा नाउँ, एउटाभन्दा बढी नाउँ हुन्छ, एउटाभन्दा बढी उसको परिचय हुन्छ भने जस्तै त्यो परिचय उसको नाउँ भनेको उसको काम विशेषले त्यो नाउँ दिएको हो। त्यही अनुसार यो हामीसँग भएको मन, त्यो मनलाई चित्त पनि भनिन्छ। मन र चित्त भनेको एउटै हो, मात्रै उसको काम विशेषले गर्दाखेरि उसलाई घरिघरि मन भन्छ, घरिघरि उसलाई चित्त भनेर पनि भन्छ। चित्त किन भनेको भन्दाखेरि त्यो मनको एउटा काम हुन्छ, त्यो के काम त भन्दाखेरि अथवा त्यो मन त्यस्तो कुराले युक्त हुन्छ कि त्यसलाई भनिन्छ चेतना। चेतनाले युक्त भएको हुनाले त्यसलाई चित्त भनेर भनेको। जसरी धन भएको मान्छेलाई धनी भने जस्तै चेतना भएको हुनाले त्यो मनलाई चित्त भनेर भनेको। अब चेतनाको अर्थ के हो त, अथवा चेतनाको प्रमाण के हो त भन्दाखेरि अब सर्र हावा लाग्यो भने अब गर्मी मान्छेको लागि त्यो सर्र हावाले शीतलता दिन्छ, अनि उसले अनुभूति पाउँछ कि ओहो कस्तो हावा चलेको, कस्तो शीतल भयो भन्ने अनुभूति पाउँछ। त्यो अनुभूति केले पाएको भन्दाखेरि उसँग भएको चित्तले पाएको। त्यो चित्तमा त्यो चेतना छ, थाहा पाउने, चाल पाउने त्यो चेतना छ। त्यो चेतना भएकोले त्यसले चाल पाएको। त्यसकारण चित्तको काम के हो त? चित्त केले युक्त हुन्छ? चेतनाले युक्त हुन्छ। अनि त्यो चेतनाले के गर्दछ त? त्यस्तो अनुभव बटुल्दछ। त्यसकारण त्यसलाई चित्त भनेको है। अनि अर्को त्यसलाई मन किन भनेको त? फेरि मनलाई मन किन भनेको अथवा चित्तलाई मन किन भनेको भन्दाखेरि त्यो चित्तले एउटा अर्को काम गर्दछ, त्यो हो मनन गर्ने काम गर्दछ, यानि चिन्तन मनन गर्ने काम गर्दछ। केही कुरा भयो भने यो के हो, कसो हो, किन हो, कसरी भयो भन्ने उसले चिन्तन गर्न थालिहाल्छ। यो हो कि त्यो हो कि, यस्तो हो कि उस्तो हो कि भन्ने उसले चिन्तन गर्न थालिहाल्छ। त्यसरी चिन्तन गर्ने भएको हुनाले त्यो अथवा यसरी मनन गर्ने भएको हुनाले त्यो चित्तलाई मन भनेर पनि नाम दिएको हो। कसले दिएको? हामीले नै दिएको हो त्यो। यो मनले मनन गर्ने काम गर्दछ, त्यसकारण यो मन हो। यो चित्तमा चेतना छ, चाल पाउने क्षमता छ, त्यसकारण यो चाहिँ चित्त हो। अनि यो चित्त, यो मनलाई छ नि बौद्ध धर्म दर्शनमा अर्को एउटा शब्द पनि प्रयोग गर्दछ। त्यो शब्द हो विज्ञान। चित्तलाई विज्ञान पनि भनिन्छ, अर्थात् मनलाई विज्ञान पनि भनिन्छ। किन विज्ञान भनेको त भन्दाखेरि यो मनको अर्को ठुलो काम हो, उसको काम हो जान्ने, हरेक कुरा जान्ने, हरेक कुरा थाहा पाउने, जान्ने काम गर्ने भएको हुनाले उसलाई विज्ञान पनि भनेको। र यसरी यहाँलाई बताएँ मैले, बुद्ध धर्म अनुसार एउटै चित्तलाई मन पनि भनिन्छ र विज्ञान पनि भनिन्छ। यसरी तीनवटा नाउँ छ यो चित्त, मन, विज्ञान भनेर। अझै एउटा बाँकी छ, जुन धेरैजसो कसैले यसलाई प्राथमिकता दिन्छन्, कसैले प्राथमिकता दिँदैनन्। ध्यान भावनामा लाग्नेहरूले यो त्यसलाई प्राथमिकता दिएको हुन्छ, त्यसलाई सुनेको हुन्छ। ध्यान भावनामा नजाने मान्छेहरूलाई यो फेरि नौलो हुन सक्दछ। त्यो हो यो चित्त, मन, विज्ञान। त्यसलाई अर्को एउटा पनि नाउँ दिएको छ, त्यो हो नाम। नाम, नाम भनेर पनि भनिन्छ। कसै कसैले सुन्नुभएको होला, नाम रूप, नाम रूप भनेको त्यो सँगैसँगै नाम र रूप, नाम र रूप सँगसँगै उच्चारण गरेको सुन्नुभएको हुन सक्दछ। र कसै कसैलाई फेरि यो नौलो लाग्न सक्ला, नाम भनेको सुनेको छैन, नाम भनेको त नाम हो, मान्छेको नाउँ, त्यस्तो मात्रै सुनेको छु, चित्तलाई नाम भनेको सुनेको छैन भन्ने लाग्न सक्दछ। तर आजबाट यहाँलाई एउटा नयाँ ज्ञान पाएको अनुभव गर्नुहोला कि हामीसँग भएको मन, चित्त, विज्ञान एउटै कुरा हो है, तिनवटा नाउँ मात्रै। त्यसलाई फेरि अर्को एउटा नाउँ दिएको छ, नाम भनेको छ। अब यो नाम भनेर नाउँ दिने काम भगवान बुद्धले भन्नुभएको हो, दिनुभएको हो यो।